नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको प्रस्तुतिमा हामीसँग विशेष कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ दुहु गाउँपालिका दार्चुलाका अध्यक्ष पुलेन्द्र कार्की। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष त दार्चुला एक त आफैमा दुर्गम जिल्ला पनि हो। के छ त्यहाँभित्रको दुहु गाउँपालिकाको अहिले वर्तमान विकास निर्माणको अवस्था के छ? त्यहाँका जनताहरूमा विकासको पहुँच कतिको पुग्न सकेको छ? त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ न।
यहाँले सुरुवातमै भनिसक्नुभयो, अलि पछौटेपनग्रस्त जिल्ला नै हो दार्चुला र त्यसमाथि दुहु गाउँपालिका विकासको चरणमा प्रारम्भिक चरणमा रहेको छ। पूर्वाधार विकासका कुराहरू पनि यथेष्ट मात्रामा पूर्वाधार निर्माण भइसकेको स्थिति छैन। सामाजिक चेतनाको स्तर पनि अलिकता कमजोर अवस्थामा रहेको छ र आर्थिक विपन्नता पनि बढी मात्रामा रहेको छ, अर्थात् गरिबीको रेखामुनि बढी जनताहरू रहेको स्थिति छ। यस आधारमा हामीले दुहु पालिकाको बारेमा भन्नुपर्दा दुहु पालिका समग्रमा विकासको प्रारम्भिक चरणमा छ। यसको अर्थ हुँदै नभएको भन्ने होइन, तर प्रारम्भिक चरणमा छ।
अब जनप्रतिनिधिको रूपमा अध्यक्ष भएर तपाईँ आइसक्नु भएको छ। जनताहरूले 20औं वर्षपछि आफ्नो जनप्रतिनिधि पाएका छन्। अब विकासले कस्तो फड्को मार्ला त? विशेष गरी तपाईँको योजना के छ? 5 वर्षमा दुहु गाउँपालिकालाई कस्तो बनाउने त?
दुहु पालिकालाई 5 वर्षमा 2-3 तरिकाबाट अगाडि बढाउने मैले प्लान बनाएको छु। सुरुवातको अहिले अब हामी निर्वाचित भयौँ र निर्वाचित भएको एक वर्षलाई मैले व्यवस्थापन तथा योजना निर्माणको वर्षका रूपमा मैले अगाडि बढाउने प्लान बनाएको छु। दुहु गाउँपालिकाका पूर्वाधार विकासका कुराहरूलाई प्रायोरिटीमा राखेर सडक होला, त्यस्तै पुल पुलेसाका कुराहरू होलान्, भवन बिल्डिङका कुराहरू होलान्, बाटोघाटोका कुराहरू होलान्, यी कुराहरूका निमित्त पनि एउटा हामी प्लान बनाउँछौँ। त्यो पनि वार्षिक प्लान पनि बनाउँछौँ र 5 वर्षे प्लान पनि यही वर्षभित्र हामी बनाउने तयारीमा छौँ। हामीले त्यो सुरुवात गरेका छौँ र त्यस पछाडि पूर्वाधार विकास मात्रै नभएर त्यो क्षेत्रको सामाजिक विकासका निमित्त शिक्षा क्षेत्र भयो, स्वास्थ्य क्षेत्र भयो, त्यस्तै जेनेरिक कुराहरू छन्, यो लैङ्गिक कुराहरू छन्, यी कुराहरूका निमित्त पनि हामी एउटा प्लानमा जाँदैछौँ र साथसाथै त्यो क्षेत्रको आर्थिक विपन्नतालाई समृद्धिसँग जोड्नका निमित्त केही अब आयमूलक, आय आर्जनमूलक कार्यक्रमहरू पनि ल्याउने र यो एक वर्षभित्र हामी यो आर्थिक वर्षमा हामी संरचनागत रूपमा पनि व्यवस्थित हुने, भौतिक संरचना पनि र प्रशासनिक संरचनामा पनि, र साथसाथै हाम्रो आगामी एक वर्षको योजना त बन्छ नै र साथसाथै 5 वर्षको प्लानिङका निमित्त पनि यो वर्षलाई हामी योजना तथा व्यवस्थापनको वर्षको रूपमा अगाडि बढाउने सोचमा छौँ।
जसरी जनताहरूले तपाईँलाई जिताएका छन्, एउटा अपेक्षा छ, निकै ठुलो आशा पनि होला। तपाईँले जुन भोट माग्दा प्रतिबद्धता जनाउनु भएको छ त्यसलाई मूर्त रूप दिनुहुन्छ?
अवश्य धेरै ठुलो अपेक्षा छ जनताको। यो 20 वर्षको जुन प्रतिनिधिविहीन अवस्था रह्यो स्थानीय तहमा, जनताको तहमा, र त्यस बीचमा जुन ट्रान्जिसनल जुन समय थियो त्यो समयमा विविध प्रकारका जुन विकृतिहरू देखिए, जवाबदेहिताको अभाव देखियो, ट्रान्सपेरेन्सीको अभाव देखियो, थुप्रै विकृतिहरू, अर्थात् शासनमा शुद्धता आउन सकेन, सुशासन स्थापित हुन सकेन र जनताले सही रूपमा सर्भिस डेलिभरी स्थानीय तहबाट प्राप्त गर्न सकेन। र फेरि अहिले कन्टेक्स्ट चेन्ज भएको पनि छ। हिजोका गाउँ विकास समितिहरू केन्द्रीय सरकारका एउटा निकायको रूपमा थिए, आज स्थानीय तह भनेको स्वयंमा हामी सरकार हो भनेर भनिरहेका छौँ र संविधानले पनि त्यही कुरा भनेको छ। यस अर्थमा हिजोका गाउँ विकास समितिहरूभन्दा जनताको स्वाभाविक रूपमा जनताको सरकार यहीँ आयो सिंहदरबार भन्ने खालको एउटा जुन बुझाइ छ त्यो रियल बुझाइ पनि हो र त्यस कारणले पनि र जनप्रतिनिधि विहीन जुन अवस्था रह्यो लामो समयसम्म, त्यो ग्यापपछि जनप्रतिनिधि प्राप्त गरेका कारणले पनि जनताका आशाहरू छन्, एकदम हाई छन् र ती आशाहरू पुरा गर्नको निमित्त सबैभन्दा पहिलो प्राथमिकता हामीले सुशासनमा दिनुपर्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्मको जुन एउटा हरेक कुरामा हामी एउटा भ्रष्टीकरणमा राजनीति गएको जस्तो देखिन्छ र खास गरेर समाजको र समाजको युवावर्गको राजनीतिप्रति सकारात्मक दृष्टिकोण छैन। नेताहरूले, प्रतिनिधिहरूले अब सही काम गर्दैनन्, कमाउनको निमित्त राजनीति गर्छन्, जनताको एउटा सेवक भएर राजनीति गर्दैनन् भन्ने एउटा जुन संस्कार इस्टाब्लिस भएको छ,
त्यही गरेका पनि छन् नि त विगतमा।
अवश्य छन्, अवश्य छन्। र यहाँनिर
त्यसलाई चिर्नको लागि तपाईँ आफै युवा पनि हुनुहुन्छ, भ्रष्टाचार मुक्त गर्ने, एउटा सुशासन र पारदर्शिताको अनुभूति गर्ने, जनताहरूले चाहिँ सहज सेवा पाउने अवस्था अब त सृजना गर्नै पर्यो र त्यसमा तपाईँ कति प्रतिबद्धता जनाउनुहुन्छ?
एकदम एकदम
यहीँबाटै जनताहरूलाई के भन्नुहुन्छ, जसले जिताउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यहाँलाई म अनुरोध गरौँ, मेरो चुनावी मुख्य मुद्दा नै सुशासन रहेको थियो र म राजनीतिमा प्रवेश पनि म यहाँलाई अलि मेरो ब्याकग्राउन्डको बारेमा पनि छोटकरीमा राखौँ।
अवश्य।
म पूर्व शिक्षक हुँ, म शिक्षण पेसामा थिएँ र शिक्षण पेसामा म संलग्न रहिरहँदा मलाई यो राजनीतिको जुन कल्चर छ, संस्कृति छ, विकसित भएको राजनीति छ, यो राजनीति देखेर म सन्तुष्ट थिएन र राजनीतिमा एउटा संस्कार परिवर्तन गर्नुपर्दछ। यो हाम्रो अब हामीले धेरै अधिकारहरू पायौँ, तर ती अधिकारहरूलाई हामीले युटिलाइज गर्ने सन्दर्भहरूमा, कर्तव्य पालना गर्ने सन्दर्भहरूमा जुन राजनीतिक पार्टीहरूको र लिडरसिपको जुन एउटा कार्यशैली छ, त्यो कार्यशैलीप्रति मेरो सन्तुष्टि रहेको थिएन। यद्यपि म नेपाली कङ्ग्रेसको एउटा शुभेच्छुक संस्था शिक्षक सङ्घको लिडरसिपमा थिएँ त्यति बेला पनि, म पार्टीभित्र पनि त्यो आवाज उठाउँथेँ र मलाई लाग्यो अहिले संविधानले पनि केही अहिले अटोनोमस दिएको छ स्थानीय तहहरूलाई, कसैको केन्द्रीय सरकारको हस्तक्षेप बिना जिल्ला विकास समिति हुन्थ्यो त्यति बेला र जिल्लाको ब्युरोक्रेसी हुन्थ्यो, त्यसको हस्तक्षेप बिना आफ्नै एउटा अधिकार कर्तव्यको सीमाभित्र रहेर केही चेन्ज गर्न सकिन्छ भन्ने एउटा सुअवसर यो हो जस्तो लाग्यो मलाई। त्यस कारणले पनि म राजनीतिमा प्रवेश गरेँ र म मेरो पालिकाभित्र म सुशासनका निमित्त केही कामहरू मैले सुरुवात गरेको छु।
जस्तो?
मैले सुरुवातमै अब पदभार ग्रहण गरिसकेपछि मैले कर्मचारी साथीहरू, यद्यपि कर्मचारीहरू इनफ छैनन्, यो हाम्रो एउटा असन्तुष्टिको विषय रहेको छ राज्यसँग, सरकारसँग, र भएका कर्मचारी साथीहरूलाई पनि मैले विनम्र अनुरोध गरेको छु, हिजोको मनोविज्ञान हामीले काम नगरेर पनि फरफारकहरू गर्ने, कहीँनिर कमिसन लिने, जनताका कामहरूलाई अब ढिलासुस्ती गरेर लिङ्गरिङ गर्ने, यी यावत कुराहरू गर्नु हुँदैन र प्रत्येक विषयगत कार्यालयले आफ्नो आफ्नो कार्यालयको काम कर्तव्य के हो त्यसको एक्सन प्लान सहित आउनुहोस् भनेर मैले त्यो लिएको छु र हिजोका जुन योजनाहरूका पनि प्रगति प्रतिवेदन मैले मागेको छु र ती प्रगति प्रतिवेदनहरूमा जुन ठाउँमा काम नभएका छन् अर्थात् दुरुपयोग भएको देखिएको छ, त्यो ठाउँमा सच्याउने एक दुईवटा कामहरू पनि भएका छन्। त्यसरी
भनेपछि सुधारको प्रयास थालनी गरिसक्नु भएको छ। अब अर्को कुरा, तपाईँ आफै पनि योभन्दा अगाडि शिक्षक हुनुहुन्थ्यो, अलिकति सामुदायिक विद्यालयको गुणस्तर सुधारको कुरा गरौँ। के छ अहिले त्यहाँको शिक्षाको पहुँच कस्तो छ र सामुदायिक विद्यालयहरूमा जुन एउटा व्यथिति विकृति छ होइन, गुणस्तरीय शिक्षा प्रवाह गर्नुको साटो अरू अरू कुरामै अल्मलिरहेको अवस्था छ देशव्यापी रूपमै, दुहुको हकमा के छ अवस्था र त्यसको सुधारको लागि तपाईँले के योजना राख्नु भएको छ?
सामुदायिक विद्यालयको अवस्था सन्तोषजनक छैन, मैले इमान्दारितापूर्वक भन्नुपर्दा मेरो पालिकाभित्र पनि। यद्यपि मेरो पालिकाभित्र साधारण प्रकारको शिक्षा दिने जुन संस्थाहरू छन्, विद्यालयहरू छन्, ती जनताको पहुँचमा अवश्य छन्। तर अहिले अब एउटा चरण थियो 2046-47 सालतिर हामी के भन्थ्यौँ भने गाउँमा स्कुल खोल्नु पर्यो भन्ने खालको त्यति बेलाको फेज त्यो थियो। तर अहिलेको फेज भनेको सङ्ख्यात्मक रूपमा शिक्षण संस्थाहरू बढाउने होइन, ती संस्थाहरूमा अहिलेको जुन कामको संसार छ, श्रम बजार छ, त्यो श्रम बजारमा बिक्न सक्ने, बिक्री हुन सक्ने त्यस्तो प्रकारको जनशक्ति उत्पादन गर्ने अहिलेको चुनौती हो। र अहिलेका हाम्रो सामुदायिक विद्यालयहरू जस्तो यहाँले पनि भन्नुभयो, अधिराज्यव्यापी रूपमा पनि सामुदायिक विद्यालयहरूको क्वालिटीप्रति, गुणस्तरप्रति औँला अवश्य उठेको छ र हाम्रो पालिकामा पनि सामुदायिक विद्यालयहरूले जति मात्रामा अब जनताको विश्वास, अभिभावकको विश्वास, स्टुडेन्टको विश्वास जित्न सक्नुपर्ने थियो, त्यो जित्न नसकेको कुरा, विद्यार्थी सङ्ख्याहरू घट्दै गएको एउटा दृष्टान्तले पनि त्यो कुरा पुष्टि गर्दछ।
रिजल्ट पनि त्यस्तै आउला नि।
रिजल्टमा पनि सन्तोषजनक स्थिति छैन। तर म यहाँलाई अनुरोध गरौँ, सम्भावना छ मेरो पालिकामा। मेरो पालिकामा एउटा प्राविधिक विद्यालय, कृषि प्राविधिक डिप्लोमा विद्यालय स्थापित भएको छ र त्यो विद्यालयमा यद्यपि धेरै भौतिक व्यवस्थापनका कुराहरू पनि मिलाउनु पर्ने देखिन्छ र त्यस्तै जनशक्तिका कुराहरू पनि र स्कुलको आन्तरिक प्रशासनिक म्यानेजमेन्टका कुराहरू पनि मिलाउनु पर्ने बाँकी देखिन्छ। तर त्यो विद्यालय अब एउटा कामको संसारसँग जोडिने खालका जनशक्ति उत्पादन गर्ने एउटा शैक्षिक हबको रूपमा विकसित हुने स्थिति छ। र त्यस्तै अन्य विद्यालयहरू पनि छन्। ती विद्यालयहरूमा पनि अब हामी तुरुन्तै सामुदायिक विद्यालयहरूलाई बिस्तारै व्यावसायिक शिक्षातिर पनि ढाल्ने मेरो मेनिफेस्टो, मेरो घोषणापत्रमा प्रतिबद्धतामा पनि छ। र म आउने वर्ष नै हाम्रो त्यहाँ रहेका कुनै विद्यालयमध्ये एउटा विद्यालयलाई म टेक्निकल एजुकेसनतिर लिने प्लानमा छु र बिस्तारै भएको साधारण शिक्षा जुन साधारण जनताको पहुँचमा भएको शिक्षा हो र त्यही शिक्षा कमजोर भएको छ र त्यसलाई हामीले अहिलेको जुन बोर्डिङ भन्छौँ, निजी स्तरका विद्यालयहरू भन्छौँ, उनीहरूको कम्पिटिसनमा ल्याउनको निमित्त भौतिक सुधार गर्ने, प्रशासनिक सुधार गर्ने वा अनुगमन सुपरिवेक्षण के गरेर हुन्छ त्यो प्लानमा पनि म अगाडि गएको छु।
त्यहाँ युवाहरूको बेरोजगारीको अवस्था के छ र युवाहरूलाई वैदेशिक रोजगारमा पलायन हुनबाट रोक्नको लागि आफ्नै गाउँठाउँमै स्वरोजगारको अवसर सृजना गर्नको लागि तपाईँको प्राथमिकता के छ? कार्यक्रम योजनाहरू के के छन्?
ठ्याक्कै तपाईँले मेरो प्राथमिकताको विषय उठाइदिनु म धन्यवाद दिन्छु। अहिलेको अवस्था कस्तो छ भने बडा निराशाजनक अवस्था छ। युवाहरू डिग्री गर्नुहुन्छ, पढ्नुहुन्छ र पढिसकेपछि युवाहरू खालि जागिरको पछाडि मात्रै दौडिने जुन राणाकालीन संस्कार थियो, पढेको मान्छेले जागिर खानुपर्छ भन्ने मात्रै, त्यो राणाकालीन जुन टेन्डेन्सी थियो त्यो पनि अहिले यथावत रहेको देखिन्छ। र साथसाथै विडम्बना यहाँसम्म देखिन्छ कि तपाईँ प्राविधिक विद्यालय, जस्तो मैले व्यावसायिक विद्यालयको कुरा गरेँ, कृषिमा जेटिए पढेको मान्छे, त्यो मान्छे पनि जागिर खोज्नको लागि नेताहरूको निवासमा धाइरहेको स्थिति छ। उसले आफ्नो खेत छ, आफ्ना पशुहरू छन्, त्यसमा आफूले सिकेको सिपलाई, सिर्जनालाई प्रयोग गर्ने मनोविज्ञान तयार गरिरहेको छैन। यो विडम्बनाको विषय छ। र या त युवाको अगाडि दुईटा विकल्प, अहिलेको युवाले दुईटा विकल्प मात्रै देखिरहेछ, या त विदेश जाने, खाडीतिर लाग्ने, या सरकारी जागिर खोज्ने। तेस्रो विकल्प छ हामीसँग, हाम्रो कृषि भूमि छ, हामीसँग भएका साधन स्रोतहरू छन्, त्यसमा अलिकता टेक्नोलोजी जोड्ने, प्रविधि जोड्ने, थोरै मेहनत जोड्ने र थोरै क्रिएटिभ हुने हो भने हामी खाडीमा मलेसियामा 10-15 हजार कमाउँछन्। त्यो 10-15 हजार मेरो दुहु पालिकाको हिकिलामा, पिपलचौरीमा, ब्रह्मदेवमा, धारीमा कमाउन सक्ने कन्फिडेन्स क्रिएट गर्नुपर्ने स्थिति छ। त्यसका निमित्त मैले युवा स्वरोजगारीको, युवालाई उद्यमसित, समृद्धिसित जोड्नका निमित्त यही वर्षको बजेटमा पनि मैले त्यो कार्यक्रम ल्याउँदैछु र प्रत्येक वार्डबाट कमसेकम 4-5, 4-5 जना युवाहरूलाई व्यावसायिकीकरणतिर, त्यहाँको हाम्रो सम्भावना के हो त्यो सम्भावना तिनै साधन स्रोतको प्रयोग गरेर एउटा उद्यमसित जोड्ने योजना, जसले युवाहरूमा जागिरे मानसिकता र विदेश जाने मानसिकतालाई डाइभर्ट गरेर यही भूमिमा, यही साधन स्रोतमा हामी सम्पन्नता ल्याउन सक्छौँ भन्ने कन्फिडेन्स क्रिएट गर्नेछ। मेरो त्यो मुख्य प्रतिबद्धता पनि हो र म त्यसमा अगाडि बढेको छु।
पक्कै पनि। अब अलिकति दुहुको सम्भावना र अवसरको कुराहरू गरौँ होइन। यो स्वरोजगार सृजना गर्न सकिने अवसर त यहाँले भनिहाल्नुभयो, त्यसबाहेक त्यहाँ विद्यमान अरू स्रोत साधन के छन्, जस्तो जल, जङ्गल होइन, वन जङ्गलबाट प्राप्त हुने जडीबुटी लगायतका अवसरहरू केही छन्?
त्यहाँको मुख्य तत्कालको अवसर भनेको कृषि हो। हामीले कृषिमै अहिले अब हामीले धेरै ठुला कुरा गरेर हुँदैन, मान्छेलाई कृषिमै जोड्नुपर्ने स्थिति हो। दोस्रो त्यहाँको सम्भावना भनेको पर्यटन हो। पर्यटकीय रूपमा त्यो क्षेत्र धार्मिक पर्यटनमा पनि महत्त्वपूर्ण, त्यो भेगका दार्चुला सुदूरपश्चिमकै महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्, जस्तै त्यहाँ मालिकार्जुनको मन्दिर छ, त्यस्तै हिकिलाको ब्रह्मदेवताको मन्दिर त्यो क्षेत्रकै सबैभन्दा अब पूजनीय, सबैभन्दा ठुला देवताको रूपमा ब्रह्मदेवतालाई मानिन्छ, त्यस्तै ब्रह्मदेवमा छ, त्यस्तै तपोवनको तीर्थस्थल छ, त्यस्तै रानीकोटा भन्ने धार्मिक स्थल, देवबिसौनी भन्ने छ, देवताहरूको सभा एसेम्ब्ली बस्ने ठाउँ भनेर भनिन्छ र धार्मिक रूपमा पनि महत्त्वपूर्ण ठाउँहरू छन्।
जस्तो?
र साथसाथै प्राकृतिक रूपमा पनि त्यो जोन मैले सुरुमा पनि अनुरोध गरेँ, त्यो जोन भने पहाडी क्षेत्र, हिमालय पर्वत श्रृङ्खला र महाभारत पर्वत श्रृङ्खलाको सीमान्त क्षेत्र हो। त्यसकारणले त्यहाँ घाँसे फाँटहरू, तपाईँको बर्मदह जस्ता तालहरू, त्यस्तै गुफाहरू, प्राचीन गुफाहरू र प्राकृतिक रूपमा पनि रमणीय पर्यटकीय सम्भावना भएका ठाउँहरू छन्, सांस्कृतिक रूपमा पनि त्यस्ता ठाउँहरू छन्, धार्मिक रूपमा पनि छन् र साथसाथै तपाईँले भने जस्तै त्यो जडीबुटीको पनि राम्रो सम्भावना भएको क्षेत्र हो। त्यहाँ यार्चादेखि लिएर जुन यार्चा गुम्बा भनेर भन्छौँ, त्यस जटामसी, पाँचौले थुप्रै प्रकारका महत्त्वपूर्ण अमूल्य जडीबुटीहरू त्यहाँ छन् र तिनीहरूको अब हामीहरूले कसरी तिनीहरूलाई राम्रो तरिकाले युज गर्ने, प्रयोग गर्ने र त्यस्तै त्यसलाई प्रशोधन गर्ने र खेती हुन सक्ने जडीबुटीहरूको खेती कसरी गर्ने,
व्यावसायिक रूपमा त्यहाँका जनताहरूलाई त्यो सम्भावनासँग जोड्न सक्नु पर्यो। अब त्यसमा तपाईँ पहल गर्नुहुन्छ।
एकदम एकदम त्यसमा पहल हुन्छ। र यो पञ्चवर्षीय योजनाभित्र म यो वर्षभित्र नै त्यो प्लान बनाउने तयारीमा छु र यही अब सम्भावनाहरूलाई, अब हाम्रा चुनौतीहरूलाई अवसरमा परिणत गर्नुको निमित्त सम्भावना खोज्ने हो र यिनै क्षेत्रहरूमा सम्भावना प्रशस्त छ।
सम्भावना व्याप्त छ। चुनौती अप्ठ्याराहरू के के छन् त?
चुनौती, तत्कालको चुनौती आज पनि हामी सङ्घीय मामला मन्त्रालयमा मन्त्रीज्यूसित भेट गऱ्यौँ र अहिले तत्कालको चुनौती हामीहरूलाई अहिले गाउँपालिकाहरू नयाँ स्थापित संरचनाहरू हुन्। हामीसँग भौतिक संरचनाको अभाव छँदैछ, जस्तो बिल्डिङहरू छैनन् र त्यस पछाडि काम गर्ने कर्मचारीहरू पनि पर्याप्त मात्रामा छैनन्, जस्तो प्राविधिकहरू त छैनन् नै भन्दा पनि भयो र एकजना कार्यकारी, ती कार्यकारीहरू पनि नयाँ भर्खर लोकसेवा पास गरेका साथीहरू छन्, यद्यपि मेहनत गरिराख्नु भएको छ साथीहरूले, यथेष्ट कर्मचारीहरू छैनन्। र त्यस पछाडि अब अहिले यो के अरे हामीहरूको स्थानीय शासन ऐन पनि पारित नभएको स्थिति छ र स्थानीय तहका जनप्रतिनिधिहरूलाई ओरिएन्टेट गर्न सकिएको छैन, ओरिएन्टेसनहरू, अभिमुखीकरणहरू दिन सकिएको छैन, जसले गर्दाखेरि सुरुवातमा हामीले त्यही अब अफिस स्थापना गर्ने, अफिसका कर्मचारीहरूलाई अब जनमुखी सेवामा उनीहरूलाई अगाडि लाने, यी कुराहरूमा पहिलो अहिलेको चुनौती छ। र दीर्घकालीन चुनौती मैले अघि भने विकासप्रति मान्छेको उपेक्षा भाव छ। उपेक्षा भाव किन छ भने अहिले हिजो पञ्चायतकालमा, मैले यसको अर्थ पञ्चायतको समर्थन गर्न चाहिँ खोजेको पक्कै पनि होइन, पञ्चायतको समयमा हामी हाम्रो बुवाका पालामा के देख्थ्यौँ, बाजेका पालामा के देख्थ्यौँ भने गाउँको एकजना मान्छेले ल है कुलो बनाऊ भन्यो भने सबै मान्छे श्रमदान गर्न तत्पर हुन्थे। तर अहिले श्रमदान भनेपछि मान्छे तत्पर छैनन्। किन त भन्दा हामी अगुवाहरूले पैसा खाने, भ्रष्टाचार गर्ने, जनताले श्रमदान किन गर्ने? र जनसहभागिता बिना विकास हुन सक्दैन र जनताको सहभागिता जुटाउने कुरो, विकासमा सकारात्मक दृष्टिकोण ल्याउने कुरो अर्को चुनौती छ। र त्यस्तै यहाँले भने जस्तै सडकका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू चुनौतीको रूपमा छन् र त्यस्तै गरिकन युवाहरूको जुन एउटा एम्बिसन छ, निराशा छ, त्यो निराशालाई आशामा परिणत गर्ने कुरा अर्को चुनौतीको रूपमा छ। यस्तै खालका चुनौतीहरू छन् र हामीले यिनै चुनौतीहरूलाई सम्भावनामा परिणत गर्नुपर्ने स्थिति छ।
बजेट र जनशक्ति चाहिँ?
बजेट र जनशक्ति पनि अहिले यहाँलाई म अनुरोध गरौँ, मेरो गाउँपालिकामा करिब 17 करोड बजेट गएको स्थिति छ र अब हाम्रो आन्तरिक आम्दानीको स्रोतहरू केही पनि छैनन्। एउटा मैले अघि भने विकासको प्रारम्भिक चरणमा र विपन्नता भएको पालिका हो र हामीले मोटामोटी बढीमा 2-3 लाखसम्म आम्दानी गरौँला र अहिले अब अहिलेको विकास बजेटमा पनि अब तपाईँको गएको बजेटमा पनि अधिकांश बजेट अब शिक्षकहरूको तहब त्यसैमा समाविष्ट छ, स्वास्थ्यका कर्मचारीको अर्थात् विषयगत कार्यालयका कर्मचारीहरूको सबै त्यसैमा छ। र त्यस्तै हिजोका जुन जिल्ला विकास समिति मार्फत चलेका योजनाहरू, विभिन्न विषयगत कार्यालयहरू मार्फत चलेका कन्टिन्यू योजनाहरू त्यसैभित्र समाविष्ट छन्। र अहिले जुन हाम्रो पूर्वाधारको आवश्यकता छ त्यो आवश्यकतालाई मिट गर्ने गरेर न हामीसँग आन्तरिक आम्दानी छ र न माथिबाट पनि त्यस्तो हामीलाई जुन हस्तान्तरित रकम छ त्यो प्राप्त भएको छ। तैपनि हामीले अब त्यही थोरै साधन स्रोतलाई पनि मेरो एउटा कमिटमेन्ट के छ भने, मेरो बुझाइ के छ भने साधन स्रोतको अभावले नेपाल बिग्रिया होइन, हाम्रो गाउँठाउँ बिग्रिया होइन, त्यसको सही सदुपयोग हुन नसकेर भए हो। त्यसकारणले भएको साधन स्रोतलाई पनि हामी महत्तम उपयोग गरेर, अप्टिमम युटिलाइजेसन गरेर त्यसलाई हामी सदुपयोग गर्छौँ, जनताको पक्षमा प्रयोग गर्छौँ।
अब अलिकति त्यो क्षेत्रभित्रका लक्षित वर्गको कुरा गरौँ होइन, विपन्न वर्ग, अलिकति दलित वर्ग होइन, महिला, बालबालिका, अपाङ्ग, पिछडिएका वर्गहरू छन् नि, उनीहरूको लक्षित वर्ग उत्थानको लागि पनि पक्कै तपाईँको केही प्राथमिकता होला। कसरी ती कार्यक्रमलाई अगाडि बढाउने त अबको दिनमा?
अवश्य हाम्रो अब बजेट निर्माण गर्दाखेरि हामीले बजेटको केही प्रतिशत रकम यहाँले भने जस्तै लक्षित वर्गका निमित्त हामी छुट्याउँछौँ, चाहे महिला भन्नुहोस्, दलित भन्नुहोस्, अपाङ्ग भन्नुहोस्, ज्येष्ठ नागरिक भन्नुहोस्, बालबालिका भन्नुहोस्, केही प्रतिशत। र यहाँनिर पनि यो 20 वर्षको अवधिमा एउटा गलत संस्कारको सुरुवात भएको छ। लक्षित वर्ग भनेर हिजो गाउँ विकास समितिहरू हुँदा पनि बजेट जान्थ्यो र हिजो के गरियो भने सर्वदलीय संयन्त्र सचिवजीहरूले चलाएको स्थिति र त्यो लक्षित वर्ग जस्तो महिलाका निमित्त आएको बजेटलाई महिलालाई आर्थिक रूपमा इम्पावर गर्ने, महिलालाई सामाजिक रूपमा इम्पावर गर्ने, त्यसका निमित्त खर्च नभएर महिलाहरूलाई केही समितिका मान्छेहरूले अलि बढी लियो, समिति बनाएर फरफारक गर्ने, दौडधुप गर्ने महिलाहरूले र बाँकीलाई दामाशाही गरेर वितरण गरिदिने। त्यस्तै दलितको हकमा पनि त्यही छ, बालबालिकाको हकमा पनि त्यही छ। अर्थात् पैसा डाइरेक्ट नगद क्यास वितरण गर्ने संस्कारको विकास गरिएको छ र त्यसले अब 50 रुपियाँ पर हेड महिलालाई वितरण गरेको उदाहरण देखेँ मैले। त्यो 50 रुपियाँले के उन्नति हुन सक्छ, त्यस के परिवर्तन आउनु
कस्तो परिवर्तन आउने त? महिला सशक्तिकरणको सवाल त त्यसले केही सम्बोधन गर्दैन।
हो? नगद वितरण गरेर विकास
अब जुन त्यो विकृति थियो नि हिजोको दिनमा, त्यसलाई तपाईँ आएपछि चिर्नुहुन्छ कि हुँदैन?
एकदम त्यसलाई मैले यो गाउँपालिकाको बैठकमा पनि भने र मैले गाउँ जाँदा महिलाहरूसित पनि मैले इन्ट्रेक्सन गरेँ। मैले त्यो पैसा वितरण गर्ने आएको रकमलाई दामाशाही गरेर वितरण गर्ने काम बिल्कुल हुँदैन। 10 जना महिलाको सशक्तिकरण होला, सबै महिलाहरू पनि सबै एउटै क्याटेगोरीका त छैनन्, कुनै सम्पन्न परिवारकी महिला होलिन्, सम्पन्न परिवारकी महिलालाई पनि 50 रुपियाँ बराबर बाँडेर दिन जरुरी छैन। विपन्न महिलाका निमित्त हामीले उसलाई घाँस दाउरा मात्रै नभएर थोरै भए पनि महिनामा आम्दानी गर्न सक्ने हैसियतमा कसरी लग्ने, समाजमा केही अब निर्णयका कुरा, पारिवारिक निर्णयका कुरा, महिला हिंसाका कुराहरू, इम्पावरमेन्टका कुराहरूमा कसरी लाने, दलितको हकमा पनि त्यही। हामीले के भनेका छौँ भने अब पैसा वितरण यसरी अब रकमको दामाशाहीले वितरण हुँदैन र तपाईँहरूको सशक्तिकरणका निमित्त हामी प्रोजेक्ट अब एउटा प्रपोजल अब हायर गर्छौँ र त्यो प्रपोजल हायर गरेर हामी तपाईँहरूको उत्थानका निमित्त काम गर्छौँ र म त्यही दिशामा अगाडि बढाउँछु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँका दुहुका गाउँवासी लगायत सबैलाई हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ छोटोमा?
म आदरणीय दुहुवासी सम्पूर्ण जनताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सकारात्मक सोचबाट अगाडि बढौँ। परिवर्तन विकास रातारात हुँदैन र यसका निमित्त नेतृत्व गर्ने मान्छेले इमान्दारिता, जनप्रतिनिधिले इमान्दारिता देखाउनु एउटा पक्ष हुँदै हो र साथसाथै दुहु क्षेत्रको विकासका निमित्त जुन यहाँहरूले दुहुका जनताले मलाई विश्वास दिनुभएको छ, दुहु क्षेत्रको आर्थिक, सामाजिक र त्यहाँको सांस्कृतिक विकासका निमित्त पनि दुहु गाउँपालिका र मेरो लिडरसिपलाई यहाँहरूले हातेमालो गर्नुहुनेछ र साथसाथै मैले बाटो बिराएँ भने, मैले अब हिजो गरेका प्रतिबद्धताहरूबाट टाढा जान खोजे, जनताको पक्षमा मैले काम गर्न सकिनँ भने मलाई खबरदारी गर्ने काम पनि, मलाई सही ट्र्याकमा ल्याउने काम पनि यहाँहरूले गर्नुहुनेछ भन्ने आशा मैले दुहु क्षेत्रका जनताबाट लिएको छु।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद र तपाईँको लोकप्रिय टेलिभिजनलाई पनि धन्यवाद। महत्त्वपूर्ण विषयमा विकटको मान्छेलाई यहाँले इन्भाइट गर्नुभयो र मेरा धारणा राख्ने मौका दिनुभयो। यहाँलाई र यहाँको टेलिभिजनलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आज हामीले दार्चुला जिल्लाको दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र कार्कीसँग त्यहाँको समसामयिक विषयवस्तु र अबको उहाँको योजनाको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्यौं। यही कुराकानीसँगै आज कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।